सम्पूर्णलाई नमस्कार। लक्ष्मीनारायण मन्दिरमा चाहिँ माता प्रतिमा आउँदै हुनुहुन्छ र हामी पनि स्वागतको लागि तयारी अवस्थामा छौँ भन्दै, अनि यहाँ हामी पार्किङ लट नपाएर तल तल दुबोघारीमा राखेर पनि हामी सहभागी हुँदैछौँ र हजुरहरू पनि सबैजना पुराण सुन्नको लागि आउनुहोला। भव्य र सभ्य पुराणको प्रवचन हुन्छ है। अनि त्यही भएर हामी चाहिँ फर्स्ट दिनै यहाँ स्वागतको लागि आएका छौँ। सम्पूर्ण भक्तजनहरू अघि नै आएर चाहिँ लाइन लगेर बसिरहनु भएको छ भने म पनि भर्खर आएर चाहिँ जाँदैछौँ सहभागी हुनका लागि। हजुरहरू आउनुहोला है त भन्दै म चाहिँ अघि बढिसकेँ।
अनि त छक्कै पऱ्यो बाजेले कल गर्दाखेरि। फेरि यहाँ सुन्नु नि बाजे, स्कुल आएन हो, अनि छुट्टी माग्नु स्कुल पनि जानुपर्ने। अनि स्कुलमा गएर छुट्टी मागेर अनि बाजे हिँड्नु बाजे घर।
गुरुजी चाहिँ यताबाट आउनुहुनेछ होइन, अनि त्यही भएर यता चाहिँ लाइनमा ठ्याप्पै छ। गोपाल दाजु।
हजुर, सजलो नमस्ते। आज चाहिँ हामी यहाँ हिन्दू मन्दिरमा भेला भएका छौँ। आज चाहिँ माता रानी आउँदै हुनुहुन्छ अरे, त्यसैले हामी उपस्थित भएका छौँ।
आज तयारीमा हामी पनि आइपुगेछौँ। हामीलाई पनि बोलाउनु भएर धेरै धेरै धन्यवाद छ नि।
हजुर हजुर, एकदम।
उपस्थित हुन पायौँ है। खोइ हामीलाई छैन। नमस्कार। सन्चै हुनुहुन्छ? आज माताजी आउनुहुन्छ अरे नि, होइन? त्यो हामी पुराण सुनिरहन्छौँ नि नेपालमा, उहाँ नै हो नि?
हो, प्रतिमा।
प्रतिमा। ए।
धमाधम छ। नमस्कार हजुर।
कस्तो चाहिएको चाहिँ मान्छे उज्यालो।
नमस्कार।
नमस्कार।
एकदम दामी बनाउनु भएको छ।
जो अब माताजी
छोडेर माताजी पनि बाहिर निस्किनुहुन्छ। अनि हामी सबैले घडा बोकिसकेपछि माताजीलाई अगाडि ल्याएर हामी शोभायात्रा अथवा घडा यात्रामा उत्रिनेछौँ। सबैजना दैलासम्म गएर तपाईँहरू पण्डालमा जाइदिनु होला। गुरुमातालाई स्वागत गरे पछाडि सबैजना तयारी अवस्थामा रहिदिनको लागि यहाँलाई म निवेदन गर्न चाहन्छु। र पूज्यपाद माताजी र स्वामीजी र अन्य गुरुजनहरू, केही गुरुजनहरू मात्रै भित्र जानुहुनेछ मन्दिरमा चाहिँ। तपाईँहरूले यो कुरामा ध्यान दिनको लागि यहाँलाई निवेदन गर्दै हामीलाई फेरि शोभायात्रामा जान ढिलो हुन्छ। तपाईँहरू पण्डालमा गएर शोभायात्राको लागि घडा लिएर तयार परिदिनको लागि पनि म यहाँहरूलाई विनम्र विनम्र निवेदन गर्न चाहन्छु। हजुर, बोलिए भक्तवत्सल भगवानको, श्री लक्ष्मीनारायण भगवानको, राधा सर्वेश्वर भगवानको, सीतारामचन्द्र भगवानको, श्री भविष्य महापुराणको, भक्त और भगवानको, श्री आचार्य चरणको, श्री भाष्यकार भगवानको जय जय श्रीमन्नारायण, जय जय श्री सीता, जय जय श्री राधे। हजुर, यहाँका कुरा गर्ने तपाईँको तपस हो, सक्नुहुन्छ भने गएर आराम गर्नुहोस्। हाम्रो अलिकति भएको छैन, त्यसले गर्दाखेरि तपाईँ तपसमा बस्नुभएको छ। तपसमा रहँदाखेरि सानातिना कष्टहरू सम्झिनुहोस्। अगाडिका ऋषि महर्षिहरूले कस्तो तपस गर्थे, हामीलाई त एक एक घन्टा हुँदैन, एक घन्टै लाग्दाखेरि केही
अब सबैजना लाइन राम्रोसँग।
एक्लै हेर्नु दिने रहेछ नि फुल त माथि।
अगाडिपट्टि स्वागत द्वारको नजिकै पुर्याइसकेको कुरो हामी जानकारी गराउन चाहन्छौँ। अघिल्लो भागमा गुरु पुरोहित आचार्यहरूले स्वस्ति वाचनबाट स्वागत गरिराख्नु भएको छ भने हामीसँग इलेक्टेड अफिसियल र लोकल अफिसियल्सहरूले पनि उहाँलाई सुरक्षा प्रदान गर्दै गर्दै अगाडि बढाउनु भएको हामी देखिरहेका छौँ।
तर क्यामेरावाला छन् के भन्नु?
हामी अब भने स्वागत द्वारको नजिक नजिक पुगिरहेको कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
तवदाः स्वस्तये स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः वेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। एकादश वा मरुतः पृश्निमातरः ज्यावानो। हवः सूरचक्षसो विश्वे नो देवा अवस गमने। शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः शतमिन्नु शरदो अन्ति देवा चक्रजरसं तनूनाम पुत्राः यत्र पितरो भवन्ति मानो निर्गन्ताः।